झापा जिल्ला सभाको आयोजनामा सञ्चालन भइरहेको यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको पाँचौँ स्मृति सभा कार्यक्रमका सभाध्यक्ष महोदय, सभामा आसीन प्रमुख अतिथिज्यू, अन्य अतिथि साथीहरू लगायत विभिन्न तहतर्फबाट पाल्नुभएका सम्पूर्ण सङ्गठन साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सङ्गठन तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक सेल्युट गर्न चाहन्छु। स्वीकार्नुहोस्। जै मंगोल। धेरै समयको अन्तराल पछाडि भए पनि स्वास्थ्य सङ्कटकालको अवस्थामा सङ्घ कार्यक्रम एकदमै महत्त्वपूर्ण कार्यक्रमको माझमा हामी छौँ, हैन। आज डाक्टर गोपाल गुरुङज्यूको स्मृति सभा, पाँचौँ स्मृति सभा मनाउन हामी गइरहेका छौँ, मनाइरहेका छौँ। यो एकदमै महत्त्वपूर्ण कार्यक्रमको एउटा पार्ट हो। हामीले विगतमा व्यापक रूपमा हाम्रो समर्थक शुभेच्छुकहरूलाई व्यापक उपस्थिति गराएर उहाँका योगदानहरू, उहाँको त्याग तपस्याहरूको विषयमा चर्चा गर्दै उहाँको योगदानहरूलाई हाम्रो कार्यकर्ता माझ पुर्याउने उद्देश्यका साथ हामीले व्यापक कार्यक्रम गर्ने गरेका थियौँ। हामीले गत वर्षदेखि यो स्वास्थ्य सङ्कटकाल, स्वास्थ्य सङ्कटको अवस्थालाई मध्यनजर गर्दै हामीले एकदमै सामाजिक दूरी कायम गरेर कार्यक्रम गर्नुपर्ने एउटा बाध्यता बनेको छ। तथापि मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई हामीले सम्झिनै पर्ने कारण के किन सम्झिनु पर्ने भन्ने विषयमा हामी गम्भीर हुन आवश्यक देखिन्छ। किनभने नेपालको इतिहासमा आजसम्म धेरै किसिमका राजनीतिक उथलपुथल भए, धेरै किसिमका राजनीतिक उतार चढावहरू भए, तथापि नेपालको वास्तविक राजनीतिको जरो पत्ता लगाउने पहिलो व्यक्ति नै वास्तवमा गोपाल गुरुङ हो। यदि गोपाल गुरुङज्यूले नेपालको वास्तविक राजनीतिको जरो पत्ता लगाउनु भएको थिएन भने आज नेपालको राजनीतिक अवस्था यो धरातलमा आइपुग्ने थिएन। अझै पनि यहाँका शोषक सामन्ती, यहाँका साम्राज्यवादी, नाजीवादी, यिनै विदेशी हिन्दू आर्य शासकवर्गहरूको जर्जर शोषण दमनमै अझै पनि यो देश कायम रहन्थ्यो, जुन अहिले हामी अभ्यास गरिरहेका छौँ, लोकतन्त्रको अभ्यास गरिरहेका छौँ। यो अभ्यासमा आउनु नै वास्तवमा हाम्रा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको योगदान हो, उहाँको then हो, उहाँको त्याग हो। यही लोकतान्त्रिक परिपाटीको निमित्त नै, यही धर्मनिरपेक्षको वकालत गर्दै, यही प्रान्तीय व्यवस्थाको निर्माणको लागि नै वास्तवमा गोपाल गुरुङज्यूले हिजोको दिनमा त्यो एउटा पञ्चायती व्यवस्थाको जर्जर अवस्थामा पनि नेपालमा अब शताब्दीौँदेखिको एउटा एकल नस्लवादी चिन्तन अब हट्नुपर्छ, शताब्दीौँदेखिको यो वर्णभेदी नीति अब हट्नुपर्छ, यसको अन्त्य हुनुपर्छ। नेपालमा चाहिँ वर्णभेदी नीति लादिएको छ। नेपालका मंगोलहरू, यहीँका मूलवासीहरू आफ्नै भूमिमा वर्णविभेदको शिकार भइरहेको छ। आफ्नै भूमिमा आफू को हो भन्ने कुरा चिनेको छैन। आफ्नै भूमिमा आफ्नो शाखा सन्तान को हो, आफ्नो बन्धुत्व को हो, आफ्नो धर्म के हो, आफ्नो भाषा के हो, आफ्नो वेशभूषा के हो र आफ्नो भूमि के हो, आफ्नो भूमि कुन हो भन्ने कुराहरू नै वास्तवमा थाहा नहुने अवस्थामा पुर्याइदिएको अवस्थामा त नेपालका यहाँका 80% मुलबासी मंगोललाई अब उठ्नुपर्छ, अब जुट्नुपर्छ। नेपालको वास्तविक राजनीति भनेको कुनै पनि सैद्धान्तिकवाद राजनीति होइन। नेपालको वास्तविक राजनीति भनेको चाहिँ 20% भर्सेस 80% मुलबासी मंगोल माझको एउटा वर्णभेदी नीति विरुद्ध लडाइँ हो भनेर उहाँले भन्नुभएको थियो। र त्यही आवाजलाई बुलन्द पार्ने क्रममा हिजो त्यतिखेरको पञ्चायती व्यवस्थाको निरङ्कुश सरकारले, निरङ्कुश शासकहरूले उहाँलाई जेल हालियो, जेल नेल उहाँले सहनुभयो, भूमिगत बस्नुभयो। धेरै यातनाहरू, धेरै पीडाहरू उहाँले बोकेर आउनु भएको छ वास्तवमा। त्यस्ता यातना पीडालाई बोकेर आफ्नो एक्लो वास्तव राजनीतिक जीवनमा एक्लो, हिजोसम्म त उहाँ एक्लै हुन्थ्यो, एक्लो जीवनमा पनि उहाँले कहिले पनि हार मान्नु भएन। हार मान्ने मान्छे कहिले पनि सफल हुन सक्दैन। वास्तवमा यो एउटा महत्त्वपूर्ण व्यक्तिको भनाइ पनि हो। हार मान्नु भएन कहिले पनि, उहाँ निरन्तर लागिरहनु भयो। त पछिल्लो समयमा मंगोल नेसनल अर्गनाइजेसनको दर्शनलाई पछ्याउँदै, यसको मेनिफेस्टोलाई आत्मसात गर्दै यो दर्शन नै वास्तवमा नेपालमा अन्तिम निर्णायक दर्शन रहेछ भन्ने कुराहरू महसुस गरिसकेपछि आम यहाँका मुलबासी मंगोलले बुझेको अवस्थामा, बुझेर आएको अवस्थामा हामी यो अहिले स्टेजमा आइसकेका छौँ। त मंगोल नेसनल अर्गनाइजेसनको यो पवित्र दर्शन, जुन दर्शनले नै वास्तव नेपालमा मात्रै नभएर विश्वमा नै छरिएर रहेका मूलवासीहरू आफ्नो अस्तित्वसहित बाँच्न पाउँछन्, आफ्नो अस्तित्वको लागि लड्न पाउँछन्। भोलि विश्वमै छरिरहेका मुलबासी मंगोलहरू पनि आफ्नो अस्तित्व खोज्दै, आफ्नो बन्धुत्व खोज्दै, आफ्नो भूमि खोज्दै नेपाल आएर निर्धक्कको साथ शासन सत्ताको बागडोरमा बस्न पाउँछन्। त्यो व्यवस्था नै वास्तवमा लोकतान्त्रिक व्यवस्था हो। त्यो व्यवस्था नै वास्तवमा उदारवादी लोकतन्त्रमा आधारित मंगोल राष्ट्रवाद दर्शन हो। यही दर्शन आज नेपालमा दिन दुई गुणा रात चौगुना बढिरहेको छ। यही दर्शन आज यसले व्यापकता पाइरहेछ। यही दर्शनले आज एउटा स्थान पाइरहेको छ। त्यसकारण यही दर्शन फैल्याउने सङ्गठनको हामी जिम्मेवार कार्यकर्ताहरू विभिन्न तहमा रहेर बसिरहेका छौँ। र आज हामीले उहाँको स्मृति दिवस मनाउँदाखेरि एकदमै दुःखद कुरा पनि हो, हामी खुसी पनि मान्नुपर्छ, किनभने उहाँको दर्शनले नै हामीलाई वास्तवमा आँखा खोलिदिनु भएको छ, आँखा खोलिदिएको छ। उहाँको दर्शनले नै वास्तवमा हामी को हौँ, हाम्रो भाषा, वेशभूषा, हाम्रो संस्कृति, हाम्रो रहनसहन, हाम्रो मुलुक र हाम्रो दुश्मन को भन्ने कुरो चिनाइदिनु भएको छ। त्यसकारण हामीले आज उहाँलाई सम्झिनुपर्ने कारणै त्यही हो। हरेक व्यक्तिहरू जन्मिन्छ मर्छ,
वैज्ञानिकहरूले सुरुमा कोरोना।
हरेक व्यक्तिहरू जन्मिन्छ मर्छ, तर ऊ जन्मे पछाडि मृत्यु पर्यन्तसम्मको उसको जीवन यात्राहरू महत्त्वपूर्ण कुराहरू हुन्। गोपाल गुरुङज्यू हामी यस्तो साधारण व्यक्तित्व होइन, वास्तवमा उहाँ एकदम असाधारण व्यक्तित्व हो। उहाँको जीवनमा धेरै उतार चढावहरू छन्। यो कुरा हामीले बयान गरिरहनु त्यति उचित छैन। वास्तवमा हामी सबैले ज्ञात नै छौँ। त उहाँको त्यो जीवनमा जेल जीवनको भोगाइहरू, भूमिगत जीवनको भोगाइहरू, त्यस पछाडि आएर पनि धेरै उतार चढावहरू, उहाँप्रतिको राज्यले गरेको एउटा चाहिँ लान्छनाहरू, देशद्रोहीको लान्छना, देशद्रोहीको आरोपहरू, विभिन्न चाहिँ आरोप प्रत्यारोपहरू वास्तवमा त्यसलाई परास्त गर्दै पनि मंगोल दर्शनलाई यहाँसम्म ल्याइदिनु भएको छ। यसको लागि नै वास्तवमा हामीले उहाँलाई जहिले पनि सम्झिरहनु पर्ने हुन्छ। त्यति मात्रै नभएर गोपाल गुरुङज्यू आज हाम्रो सारा मंगोलहरूको एउटा चाहिँ संरक्षक, सारा मंगोलहरूको पिता पनि हुनुहुन्छ वास्तवमा, किनभने उहाँले वास्तविक ज्ञान दिने कामहरू गर्नुभयो। वास्तविक अघि साथीले भन्दै हुन्थ्यो, हाम्रो बुवा आमाले त हामीलाई जन्म मात्रै दिनुभयो, तर हाम्रो अस्तित्वको लागि, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति, हाम्रो स्वाभिमान, हाम्रो देशको भूमिको लागि लड्नुपर्छ भन्ने कुरा त वास्तवमा गोपाल गुरुङजीले उहाँलाई दिनुभयो। त्यसकारण हामी साराका वास्तवमा एउटा सम्राट हुनुहुन्छ उहाँ। हामी सारालाई आँखा खोलिदिने एउटा चाहिँ वास्तवमा महान दार्शनिक हुनुहुन्छ। त्यस्ता दार्शनिकको आज स्मृति दिवस मनाउनु पर्दा हामीले वास्तवमै एउटा हाम्रो सौभाग्य ठान्नुपर्छ। वास्तवमा सबैले यसरी यस्तो महत्त्वपूर्ण कार्यक्रम मनाउन पाउँदैन। वास्तवमा हामी धेरै सौभाग्यशाली छौँ, आज उहाँ जस्तो महान व्यक्तित्वको स्मृति दिवस हामी मनाउन पाइरहेछौँ। त्यसकारण हामी आज व्यापक रूपले मनाउन नपाए तापनि होइन, हामीले स्वास्थ्य सतर्कता अपनाएर सीमित रूपमा रहेर आज यो सानो वार्षिक स्मृति दिवस मनाइरहेका छौँ। र आज यो स्मृति दिवसको अवसरमा म के भन्न चाहन्छु भने उहाँले दिनुभएको दर्शनलाई, मंगोल नेसनल अर्गनाइजेसनको दर्शन जुन लोकतान्त्रिक पद्धतिबाट, उदारवादी लोकतान्त्रिक पद्धतिबाट मंगोल राष्ट्रवाद दर्शनलाई साकार पार्नको निमित्त नै मंगोल नेसनल अर्गनाइजेसनको हामी जोकै कार्यकर्ताहरूले एकदमै दृढ सङ्कल्पका साथ हामीले प्रतिबद्ध भएर उहाँको दर्शनलाई साकार पार्नको निमित्त नै लाग्नुपर्छ। र त्यसको लागि म पनि दृढ सङ्कल्पका साथ अगाडि बढिरहेको छु।
र यस समयमा आज उहाँलाई हामी सम्झिन परिरहेको बाध्य हुनु परेको छ। र उहाँको यस स्मृति दिवसमा हाम्रा युग पुरुष फाउन्डर डाक्टर गोपाल गुरुङज्यूप्रति श्रद्धा सुमन अर्पण गर्दै मेरो भनाइ पनि यन्त्रण चाहन्छु। धन्यवाद। जय मंगोल।